स्वागत छ तपाईहरुलाई आयोगको तयारी कक्षामा र आज म तपाईहरुको माझ एउटा महत्त्वपूर्ण सामग्री लिएर आएको छु, स्रोहौँ योजनामा शिक्षा। आर्थिक वर्ष 81-82 देखि 85-86 सम्मको जुन स्रोहौँ योजना छ, यसमा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ, शिक्षा सम्बन्धी के कस्ता चुनौतीहरू छन्, शिक्षा सम्बन्धी के कस्ता उद्देश्यहरू अथवा शिक्षा सम्बन्धी के कस्ता रणनीतिहरू तयार गरिएका छन् भन्ने बारेमा आजको सामग्री विशेष हुनेछ। र आजको सामग्री विद्यालय निरीक्षक, प्राविधिक सहायक तथा शिक्षक सेवा आयोगका सबै परीक्षाको लागि अत्यन्तै उपयोगी हुनेछ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्रोहौँ योजनाले विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौतीहरू भनेर विभिन्न क्षेत्रमा देखिएका मूलभूत सवाल र चुनौतीहरू उल्लेख गरेको छ। यसमध्ये शिक्षा क्षेत्रमालाई जोडेर उत्पादन प्रणालीसँग नजोडिएको शिक्षा प्रणाली, उच्च शिक्षामा गुणस्तर तथा समयनिष्ठताको समस्या, कमजोर मानव स्रोत व्यवस्थापन भनेर यसरी शिक्षासँग देखिएको मूलभूत एउटा सवाल र चुनौतीको रूपमा उल्लेख गरेको छ। उत्पादन प्रणालीसँग नजोडिएको शिक्षा प्रणाली, उच्च शिक्षामा गुणस्तर तथा समयनिष्ठताको समस्या र कमजोर मानव स्रोत व्यवस्थापन भनेर छैटौँ नम्बरमा यसरी उल्लेख गरेको छ। त्यसै गरी स्रोहौँ योजनाको सोच चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने छ। यस अन्तर्गत तीनवटा उद्देश्य छन्। यो सोचलाई पुरा गर्ने तीनवटा उद्देश्य छन्। तीनवटा उद्देश्यमध्ये पहिलो सुशासन छ, दोस्रो सामाजिक न्याय र तेस्रो समृद्धि छ। र दोस्रो सामाजिक न्यायसम्म सम्बन्धित भएर शिक्षा सम्बन्धी कुरा छ। यहाँ स्वास्थ्य शिक्षालाई जोडेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु भनेर शिक्षालाई यसरी दोस्रो चाहिँ उद्देश्यमा राखेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र भनेर स्रोहौँ योजनाले विभिन्न क्षेत्रमा देखिएका रूपान्तरणका जुन रूपान्तरण कुरा गरेको छ। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रमा अन्तर्गत 13वटा क्षेत्र छन्। त्यसमा चौथोमा शिक्षालाई राखेको छ। स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भनेर एउटा रूपान्तरणको प्रमुख क्षेत्र यसरी लिएको छ। स्वास्थ्य र शिक्षालाई जोडेको छ। स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने छ। हामीले यसको बारेमा विस्तृतमा छलफल गर्नेछौँ। त्यसै गरी समृद्धिका राष्ट्रिय लक्ष्य अन्तर्गत विभिन्न सूचकहरू छन्। त्यसमा आर्थिक वृद्धिलाई 7.3 पुर्याउनेछ, जुन अहिले स्थिति चाहिँ 3.5 बाट 7.3 पुर्याउनेछ भने प्रतिव्यक्ति आय अमेरिकी डलर 2351 पुर्याउनेछ। गरिबीको रेखा मुनिको जनसङ्ख्यालाई 12मा झार्नेछ 20बाट भने हामीले फोकस गर्छौँ। साक्षरता दर 5 वर्षभन्दा माथिको जुन अहिले चाहिँ स्थिति 76.2 छ, जुन यो चाहिँ यसलाई 85 पुर्याउनेछ, 85% पुर्याउनेछ। यो चाहिँ महत्त्वपूर्ण छ, याद गर्नुहोला। यसरी स्रोहौँ योजनाको जुन परिच्छेद 5मा स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने एउटा महत्त्वपूर्ण यसमा यस शीर्षक अन्तर्गत यसमा के दिएको छ भने शिक्षालाई खास गरी यो परिच्छेद 5मा भएको यसमा मानव पुँजीले आर्थिक सामाजिक रूपान्तरण र आर्थिक विकासमा बहुआयामिक योगदान प्रदान गर्छ भनेर यसरी यसको एउटा ब्याकग्राउन्ड लेखिएको छ। भने यसमा महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने कुरा यो छ, प्रारम्भिक बाल विकासदेखि सबै तह र प्रकारका शिक्षालाई पहुँचयोग्य, याद गर्नुहोला, पहुँचयोग्य, समावेशी, गुणस्तरीय, समय सापेक्ष एवं जीवनोपयोगी बनाई सक्षम तथा प्रतिस्पर्धी जनशक्ति मार्फत मुलुकको समग्र विकास प्रक्रियामा योगदान पुर्याउँछ। शिक्षाले मुलुकको आर्थिक समृद्धि, सामाजिक प्रगति र ज्ञानमा आधारित अर्थतन्त्र निर्माणका लागि आधारशिला प्रदान गर्दछ। जनशक्तिलाई आवश्यक ज्ञान, सिप, क्षमता र योग्यता प्रदान गर्छ। शिक्षाले नवप्रवर्तन, रोजगार, क्षमता र उत्पादकत्व बढाउँछ। समाजमा आउने गतिशीलतालाई सम्बोधन गर्ने गरी वैज्ञानिक संस्कृति, अनुसन्धान तथा विकास मार्फत शिक्षा प्रणालीलाई उत्थानशील र उपयोगी बनाउनु पर्नेछ भनेर यसरी उल्लेख गरेको छ। भने त्यसै गरेर यसमा जुन विद्यमान अवस्थाको कुरा दिएको छ, जसमा विद्यालयदेखि उच्च शिक्षाको भर्नामा लैङ्गिक समानता कायम भएको छ। अहिलेको अवस्थालाई उल्लेख गरेको छ। यसरी लैङ्गिक समानता कायम भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 5 वर्षभन्दा माथि उमेरको साक्षरता दर 76.3% र 15 देखि 24 वर्ष उमेरको साक्षरता दर 92% पुगेको छ। गण्डकी, बागमती र कोशी प्रदेश पूर्ण साक्षर प्रदेश घोषणा भएका छन्। विद्यालय शिक्षामा विभिन्न 30 मातृभाषामा पाठ्यक्रम विकास भएको छ। पूर्व प्राथमिक शिक्षाको भर्ना दर 94.9% पुगेको छ। आधारभूत तहको खुद भर्ना दर 96.1% र माध्यमिक तहको 9-12 को खुद भर्ना दर 57.4% पुगेको छ। यो चाहिँ अलिक स्थिति देखाएको छ। यसरी भर्ना दर उल्लेख्य रहे पनि विद्यार्थीको विद्यालय छाड्ने दर र सिकाइ उपलब्धि भने सन्तोषजनक छैन भनेर यस्तो उल्लेख गरेको छ। यस अवधिमा शिक्षा क्षेत्रका विविध पक्षमा सुधार ल्याउन नीतिगत सुधार तथा कानुनी प्रबन्धहरू गरिएको छ। शिक्षाको उत्पादन र बेरोजगारीसँग सम्बन्ध स्थापित गर्न नसकिएकोले शैक्षिक बेरोजगार बढ्दै गएको छ, यस्तो उल्लेख गरेको छ। जुन शिक्षाको उत्पादन र रोजगारीसँग सम्बन्ध स्थापित गर्न नसकिएको कारण शैक्षिक बेरोजगारी दर बढ्दै गएको छ। यसका कारण ठूलो सङ्ख्यामा युवाहरू विदेशिएका छन् र यो क्रम बढ्दो छ। प्राविधिक शिक्षा तथा तालिमसँग सम्बन्धित विषयहरूमा लक्ष्य अनुरूप विद्यार्थी भर्ना गर्न सकेको छैन भनेर यस्तो अवस्था र चुनौतीहरू उल्लेख गरेको छ भने त्यसै गरी देशमा 18 भन्दा बढी विश्वविद्यालयहरू सञ्चालन भए पनि देशका लागि आवश्यक जनशक्ति उत्पादनमा केन्द्रित गर्न सकिएको छैन। पछिल्ला आर्थिक वर्षहरूमा विश्वविद्यालयहरूमा अध्ययन अनुसन्धानका बजेट विनियोजन गर्ने परम्परा देखिन थालेको छ, तर अनुसन्धानको प्रभाव देखिनका लागि उक्त बजेट विनियोजन अति नगण्य छ। 15औं योजना अवधिमा देशको उत्पादन र उत्पादकत्व बढाउने क्षेत्रहरू पहिचान गरी राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 76 यसरी यसमा उल्लेख गरेको छ भने अर्को महत्त्वपूर्ण मुख्य सवाल तथा चुनौतीहरू भन्नु छ। यस अन्तर्गत शिक्षालाई जोडेको छ। देशको विभिन्न क्षेत्रमा आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन र आपूर्ति सुनिश्चितता भन्ने सवालमा मुलुकको समग्र विकासका लागि सबै क्षेत्रमा आवश्यक पर्ने जनशक्ति प्रक्षेपण गर्नु, गुणस्तरीय, आश्चर्ययुक्त, व्यावहारिक तथा जीवनोपयोगी सिपयुक्त दक्ष जनशक्तिको उत्पादन तथा आपूर्ति गर्नु, यसरी यसमा शिक्षासँग जोडेको छ। विद्यमान जनशक्तिको स्तरोन्नति गरी क्षमता अभिवृद्धि गर्नु, उच्च शिक्षालाई श्रम बजारसँग जोड्नु, यो महत्त्वपूर्ण पोइन्ट छ, यो चाहिँ याद गर्नुहोला। यसले राखेको एउटा महत्त्वपूर्ण पोइन्ट के छ भने उच्च शिक्षालाई है, उच्च शिक्षालाई श्रम बजारसँग जोड्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको पहुँच सबै वर्ग र समूहमा पुर्याउनु, युवा जनशक्तिलाई स्वरोजगार व्यवसायमा संलग्न बनाउनु, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी, यो चाहिँ पछाडि खेलाडीसँग छ भने उच्च शिक्षालाई श्रम बजारसँग जोड्नु, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको पहुँच सबै वर्गमा पुर्याउनु भनेर यस्तो खालको यसमा उल्लेख गरेको छ सुनिश्चित गर्नको लागि भने। त्यसै गरेर समतामूलक र समावेशी व्यवस्थापन तथा पहुँच सुनिश्चित गुणस्तरीयता भनेर यसमा पनि समतामूलक र समावेशी व्यवस्थापन तथा पहुँच सुनिश्चिततामा गुणस्तरीय शिक्षा, स्वास्थ्य, गुणस्तरीय शिक्षालाई जोड दिएको छ। समतामूलक र समावेशी व्यवस्थापन तथा पहुँच सुनिश्चिततामा गुणस्तरीय शिक्षालाई जोड दिएको छ। यस्तो महत्त्वपूर्ण छ यसमा भने। त्यसै गरी तहगत तथा क्षेत्रगत समन्वय नियमको प्रभावकारिता अभिवृद्धिमा विश्वविद्यालयहरू, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद आदिको कुरा यसमा उल्लेख गरेको छ भने अर्को चाहिँ विज्ञान तथा प्रविधिको अधिकतम प्रयोग गरी सेवा प्रदायक, यसमा पनि शिक्षासँग जोडेको छ। र अर्को महत्त्वपूर्ण भनेको मानव पुँजी निर्माणमा संलग्न सेवा प्रदायकको दक्षता भनेर यसमा शिक्षा क्षेत्रसँग जोडेको छ। सबै तहका सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य तथा शिक्षा क्षेत्रसँग सम्बन्धित सेवा प्रदायकहरूको सेवालाई गुणस्तरीय र विश्वसनीय बनाउन संस्थाको क्षमता अभिवृद्धि गर्नु भनेर यसरी जोडेको छ, यसमा जोड दिएको छ भने अर्को महत्त्वपूर्ण कुरा छ रूपान्तरण रणनीति। रूपान्तरणकारी रणनीति अन्तर्गत यसरी स्वास्थ्य र जनसङ्ख्या भनेर छुट्याइदिएको छ भने शिक्षालाई चाहिँ शिक्षा र सिप भनेर जोडेको छ। यो महत्त्वपूर्ण छ, तपाईँले यो बुझ्नै पर्छ, सम्झनै पर्छ। यो चाहिँ यसमा शिक्षा र सिप विकास भनेर रूपान्तरण रणनीतिमा 8वटा रणनीतिहरू उल्लेख गरेको छ। 8वटा रणनीतिहरू छन्। यसमा चाहिँ पहिलोमा छ नीतिगत र संस्थागत सुधारलाई निरन्तरता प्रदान गर्ने भन्ने छ। नीतिगत र संस्थागत सुधारलाई निरन्तरता प्रदान गर्ने, यसमा शैक्षिक सुधारका लागि आवश्यक नीति, कानुन, निर्देशिका, कार्यविधि र मापदण्ड जारी गर्ने भन्ने छ। महत्त्वपूर्ण पोइन्ट छ यो, तपाईँले सम्झाउनु पर्ने छ यो। यसमा शैक्षिक सुधारका लागि आवश्यक नीति, कानुन, निर्देशिका, कार्यविधि तथा मापदण्ड जारी गर्ने, विद्यालयमा साधारणतर्फ अध्ययन गर्ने भन्दा प्राविधिक धारातर्फ अध्ययन गर्ने विद्यार्थीको अनुपात क्रमशः वृद्धि गर्ने गरी नीतिगत व्यवस्था गर्ने, सबै तहको शैक्षिक उपलब्धिमा बढोत्तरी गर्ने, उच्च शिक्षा प्राप्तिका लागि विदेश जाने बढ्दो प्रवृत्तिलाई कम गर्ने, नेपालको शैक्षिक प्रणालीलाई गुणस्तरीय, उत्पादनमूलक र रोजगारी केन्द्रित बनाउने, सङ्गठन तथा व्यवस्थापन संरक्षणको आधारमा विभिन्न निकायहरूबीचको रहेको भूमिगत अस्पष्टता दोहोरोपन हटाउने भन्ने छ। यो महत्त्वपूर्ण छ। यो चाहिँ महत्त्वपूर्ण पोइन्ट छ, तपाईँले याद गर्नुहोला। शिक्षा र सिप विकास रूपान्तरणकारी रणनीति अन्तर्गत शिक्षा र सिप विकासमा 8वटा रणनीतिहरू छन्। यस अन्तर्गत शिक्षा र सिप विकाससँग सम्बन्धित 8वटा रूपान्तरणकारी रणनीतिहरू छन्। यस अन्तर्गत पहिलोमा नीतिगत तथा संस्थागत सुधार निरन्तरता प्रदान गर्ने, नीतिगत र संस्थागत सुधारलाई निरन्तरता प्रदान गर्ने भन्ने छ, जसमा शैक्षिक सुधारका लागि आवश्यक नीति कानुन निर्देशिका कार्यविधि मापदण्ड जारी गर्ने एक महत्त्वपूर्ण चाहिँ यो चाहिँ सम्झिनु होला। र भने विद्यालय शिक्षामा साधारणभन्दा प्राविधिक धारमा बढी जोड दिने भन्ने छ र शैक्षिक उपलब्धिमा बढोत्तरी गर्नेछ, विदेश जाने जुन दर छ यसलाई ट्रेनलाई घटाउने भन्ने छ भने अर्को चाहिँ दोस्रो रणनीतिमा भौतिक तथा अन्य शैक्षिक पूर्वाधारको व्यवस्था गर्ने भन्ने छ। यसमा सूचना तथा सञ्चार प्रविधिलाई जोड दिएको छ है, एकदमै महत्त्वपूर्ण छ। तपाईँले यो सम्झनै नै पर्छ, यो परीक्षाको लागि आउँदैन सक्छ यस्तोबाट। सूचना तथा सञ्चार तथा सूचना प्रविधिको अधिकतम उच्चतम प्रयोग मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, यसरी सूचना र सञ्चार र सूचनाको प्रयोग गरेर गुणस्तर वृद्धि गर्ने भनेको छ। अनि त्यसै गरी पुस्तकालय, विज्ञान प्रयोगशाला आदिको पनि जोड दिएको छ। यसरी डिजिटल स्मार्ट बढाई डिजिटल संयन्त्र मार्फत शिक्षण सिकाइलाई सहज प्रयोगात्मक बनाउन शैक्षिक संस्थामा भौतिक पूर्वाधार प्रयोगशाला पुस्तकालय यसरी सञ्चार र सूचना डिजिटल सामग्रीलाई जोड दिएको छ। भने तेस्रो रणनीतिमा सबै तहको शिक्षाको पाठ्यक्रम र शैक्षिक कार्यक्रम समसामयिक र व्यावहारिक बनाउने भन्ने महत्त्वपूर्ण छ। यसमा सबै तहका पाठ्यक्रम र शैक्षिक कार्यक्रमलाई समयानुकूल परिवर्तन र विकसित गर्ने, उच्च शिक्षामा उदीयमान प्रविधिसँग सम्बन्धित विषयहरूको प्रभावकारिता अभिवृद्धि गर्ने र नेपाललाई योग ध्यान तथा आध्यात्मिक केन्द्र बनाई आध्यात्मिक भावना बढाउन प्रारम्भिक तहदेखि नै सुशासन, नैतिक राष्ट्रभक्ति र मूल्यमा आधारित शिक्षा प्रदान गर्ने पाठ्यक्रम तय गर्ने भनेर यसरी सुशासन, नैतिक राष्ट्रभक्ति र मूल्यमा आधारित शिक्षा भनेको छ प्रारम्भिक तहदेखि नै। यो पनि महत्त्वपूर्ण छ। यसमा पाठ्यक्रम र शैक्षिक कार्यक्रमलाई समसामयिक र व्यावहारिक बनाउने भन्ने चाहिँ रणनीति बुझ्नु होला। अनि अर्को महत्त्वपूर्ण रणनीति छ शैक्षिक प्रणालीको सुदृढीकरण गरी कार्यान्वयन। प्रणालीको नै सुदृढीकरण गर्ने भनिन्छ, जसमा शैक्षिक क्यालेन्डर निर्माण गर्ने, कार्यान्वयन गर्ने, सुपरिवेक्षणलाई अनुगमनलाई निरीक्षणलाई अझै व्यवस्था गर्ने, तिनै तहको सरकार बीचमा समन्वय सहकार्य गर्ने, शैक्षिक संस्थाको नक्साङ्कन र समायोजन गरी शैक्षिक संस्थामा न्यूनतम जनशक्तिको व्यवस्थापन गर्ने, एकीकृत शैक्षिक सूचना प्रणालीको सबलीकरण गर्ने आदि कुराहरू र जलवायु उत्थानशील शिक्षा प्रणाली सुदृढीकरण गर्ने भन्ने छ। यो नि महत्त्वपूर्ण छ, तपाईँले याद गर्नुहोला। सुदृढीकरण है, शैक्षिक प्रणालीको सुदृढीकरण गर्ने। अनि अर्को चाहिँ रणनीतिमा राष्ट्रिय जनशक्ति विकास योजना तर्जुमा गर्ने अत्यन्तै महत्त्वपूर्ण छ। देशको लागि आवश्यक मानव पुँजीको निर्माणको लागि दीर्घकालीन राष्ट्रिय आवधिक जनशक्ति विकास योजना गर्ने, देशमा कति जनशक्ति चाहिन्छन् भनेर पूर्व जुन जनशक्तिको योजना गर्ने भन्ने छ। योजना तर्जुमा गरी यसका आधारमा शैक्षिक कार्यक्रम निर्माण गर्ने र संयन्त्र र पद्धतिको विकास गर्ने। यसरी मानव पुँजी निर्माणको लागि दीर्घकालीन राष्ट्रिय आवधिक जनशक्ति विकास योजना तर्जुमा गर्ने भन्ने छ। र अर्को महत्त्वपूर्ण रणनीति छ शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्ने। शिक्षा र सिपलाई यो नि एकदमै महत्त्वपूर्ण छ। साक्षरता र सिप विकासलाई जोडी माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम रोजगारी केन्द्रित बनाउने र पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्ने महत्त्वपूर्ण छ, जस्ता कार्यक्रमलाई जोड दिने भन्ने छ। यसरी शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्ने है, त्यसरी माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम र रोजगारी केन्द्रित बनाउने र पढ्दै कमाउँदै कमाउँदै पढ्दै जस्ता कार्यक्रमलाई जोड दिने, सरकारी गैर सरकारी सहकारी निजी क्षेत्रको सहकारीमा राष्ट्रिय सिप विकास तथा रोजगारी सिर्जना महाअभियान सञ्चालन गर्ने भन्ने चाहिँ शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्ने भन्ने भयो भने अर्को चाहिँ गुणस्तरीय र समावेशी शिक्षाका लागि लगानी विस्तार गर्ने। शिक्षा क्षेत्रमा सबै तहको लगानी वृद्धि गर्नेछ। दिवा खाजा, छात्रवृत्ति लगायतका विद्यार्थी सहुलियत कार्यक्रमलाई एकीकृत प्रणाली बमोजिम कार्यान्वयन गर्ने, उच्च शिक्षामा लागत साझेदारीको नीति अवलम्बन गर्दै शिक्षामा निजी क्षेत्र र विकास साझेदार तथा गैर आवासीय नेपालीको स्रोत समेत परिचालन गर्ने, उच्च शिक्षालाई विशिष्टीकृत बनाउँदै अनुसन्धान केन्द्रित बनाउने, योजनाको अन्त्यसम्म कुल बजेटको 2% बजेट अनुसन्धान तथा विकासमा लगाउने, उच्च शिक्षामा आधुनिक प्रविधिको प्रयोग गरी दूर सिकाइलाई प्राथमिकतामा राखेर दुर्गम र विदेशका विद्यार्थीहरूलाई समेत अध्ययन गर्न सक्ने गरी प्रणालीको विकास गर्ने, अटिजम लगायत सबै प्रकारका अपाङ्गता भएका बालबालिकाको शिक्षामा पहुँच सुनिश्चित गर्ने र उद्यमशीलता विकास गर्ने भनेर यसरी गुणस्तरीय समावेशी शिक्षाको लागि रणनीति लागि लगानी विस्तार भनेर लगानी विस्तारलाई अर्को रणनीति मानेको छ भने अर्को रणनीतिमा शैक्षिक सुशासन सुनिश्चित गर्नेछ। सुशासन, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण पढाइ तथा गणित TSC परीक्षण यसरी एवं प्रारम्भिक सिकाइ तथा विकास स्तर परीक्षण तथा शैक्षिक निकाय र शिक्षण संस्थाहरूको कार्य सम्पादन परीक्षणलाई प्रभावकारी बनाउनु, साथै विद्युतीय शासनको अवधारणामा रही शैक्षिक सेवा प्रवाह गर्ने, तालिम प्रदायक निजी र गैर सरकारी निकायहरूलाई नियमन र सिप परीक्षण गर्ने, ठोस आधार तयार गर्ने र प्रशिक्षकहरूको लागि प्रशिक्षण अनुमति पत्र लिनुपर्ने व्यवस्था मिलाउने, विद्यालयका प्रधानाध्यापकको सक्षमताको प्रारूप विकास गरी सुशासन र असल प्रशासनको विषयमा तालिम प्रदान गर्ने भन्ने छ। शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण रणनीतिहरू यिनै हुन्। अर्को दिन फेरि म तपाईँहरूलाई यिनै रणनीतिमा आधारित, यिनै कार्यक्रम, यिनै व्यवस्थामा आधारित भएर फेरि अब्जेक्टिभ प्रश्नहरू, वस्तुगत प्रश्नहरू बनाउनेछु र तपाईँले कतिवटा प्रश्नहरू याद गर्न सक्नुहुन्छ, कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ, छलफल गरौँला। त्यसै गरी अर्को महत्त्वपूर्ण छुटाउनु नहुने कुरा छ शिक्षा तथा सिप विकास सम्बन्धी केही कार्यक्रमहरू छन् है। जुन स्रोहौँ योजनाले शिक्षा तथा सिप विकास सम्बन्धी राखेका कार्यक्रमहरूमा पहिलोमा छ बजारको माग अनुसार सिपयुक्त जनशक्ति उत्पादन गर्ने गरी शिक्षा गुणस्तर र गुणस्तर अभिवृद्धि कार्यक्रम भन्ने छ। यस कार्यक्रममा के राखेको छ भने बजारको माग अनुसार सिपयुक्त जनशक्ति उत्पादन गर्ने गरी, बजारको माग के छ, शिक्षा गुणस्तर अभिवृद्धि कार्यक्रम भनेर राखेको छ। विद्यालय तहको शिक्षा गुणस्तर हरेक 5 वर्षमा पाठ्यपुस्तक परिमार्जन गर्ने, अङ्ग्रेजी, गणित तथा विज्ञान शिक्षा उपलब्ध गराउने, व्यावहारिक ज्ञान सिप विकासको लागि इन्टर्नसिप पढ्दै कमाउँदै लगायत क्रियाकलापलाई अघिका जुन रणनीति अनुसार कार्यक्रमहरू चाहिँ दिएको छ। त्यसै गरी विद्यालय तहदेखि नै खेलकुद र कला तथा योग ध्यानलाई समेत अतिरिक्त क्रियाकलापको रूपमा सञ्चालन गर्ने यस्ता महत्त्वपूर्ण रणनीतिहरू अन्तर्गत कार्यक्रमहरू तय गरेको छ। तपाईँलाई मैले फेरि पनि देखाएँ। बजारको शिक्षा तथा सिप विकास सम्बन्धी प्रोग्राम भनेर राखेको छ, कार्यक्रमहरू राखेको छ। यस अन्तर्गत जुन पाठ्यपुस्तकलाई परिमार्जन गर्ने 5 वर्षमा, त्यसै पढ्दै कमाउँदै कार्यक्रम लैजाने, चलाउने, खेलकुद र योगलाई, योग ध्यानलाई तल्लो क्लासबाट नै यसलाई निरन्तरता दिने, त्यसै गरेर विश्वविद्यालय तथा तिनका क्याम्पसहरूमा यस्तो खालको विभिन्न क्याम्पसहरूलाई गाभेर चुस्त रूपमा सञ्चालन गर्ने, विश्वविद्यालयलाई प्रतिस्पर्धी बनाउने, विश्वविद्यालयहरूमा इन्क्युबेसन केन्द्र स्थापना गर्ने, स्टार्टअप पेटेन्ट अधिकार व्यावसायिक यस्ता कुराहरू जोडिएको छ भने दोस्रोमा मानव स्रोतको आवश्यकता प्रक्षेपण र दक्ष जनशक्ति उत्पादन कार्यक्रम भनेर यसरी यसमा पनि शिक्षा र सिप विकासलाई जोड दिएको छ। देशभित्र आवश्यक पर्ने रोजगारीको लागि विदेशिन सक्ने जनशक्तिको सङ्ख्यालाई समेत ध्यानमा राखी आगामी 10 वर्षको लागि मानव स्रोत व्यवस्थापन, आगामी 10 वर्षको लागि मानव स्रोत व्यवस्थापन, मानव स्रोतको आवश्यकता प्रक्षेपण महत्त्वपूर्ण छ। मानव स्रोतको आवश्यकता प्रक्षेपण र दक्ष जनशक्ति उत्पादन कार्यक्रम भनेर अर्को कार्यक्रम राखेको छ। त्यसै गरी अर्को कार्यक्रम छ प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रम छ। यसमा प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यक्रमहरूलाई सबै स्थानीय तहसम्म पुर्याउने कार्यान्वयन गर्ने भन्ने छ। र अर्को चाहिँ कार्यक्रममा विद्यालय शिक्षा सुधार कार्यक्रम, विद्यालय शिक्षा सुधार कार्यक्रममा तिनै तहको शिक्षा प्रणालीमा एकरूपता काम गर्ने भन्ने छ होइन। काम गर्दै अन्तर आबद्धता एवं गुणस्तर सुनिश्चित गर्ने भनेर यसरी यसमा उल्लेख गरेको छ। इन्टरनेटको पहुँच बनाउने, प्रौढ तथा शिक्षकको पेसागत विकास गर्ने, विद्यार्थी शिक्षक अनुपात मिलाउने यी कुराहरू छन्। दरबन्दीको होइन यसमा व्यवस्था गर्ने कुराहरू छन् भने अर्को कार्यक्रममा कक्षा 10 पछिको 2 महिने जीवन उपयोगी शिक्षा सञ्चालन कार्यक्रम भन्ने महत्त्वपूर्ण छ। माध्यमिक शिक्षा परीक्षा दिएर बसेका विद्यार्थीलाई 2 महिने है 8 हप्ताको अवधिको प्रतिकारात्मक स्वास्थ्य सन्तुलित भोजन पाककला आदि, स्वास्थ्य सन्तुलित भोजन पाककला, प्राथमिक उपचार, सवारी अनुमति, सवारी नियमन आदि सम्बन्धीमा 2 महिने एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भनेर राखेको छ भने उच्च शिक्षा सुधार कार्यक्रम अन्तर्गत उच्च शिक्षालाई अन्तर्राष्ट्रिय रूपमै प्रतिस्पर्धी बनाउने र त्यस पाठ्यक्रम व्यवस्थापन सुधार गर्ने यस्तो कुराहरू छ। 5 वर्षभित्र प्राविधिक शिक्षाको भर्ना दर बढाउने यस्तो कुराहरू यसमा उल्लेख गरेको छ। र त्यसै सामान्य शिक्षाका लागि अनुपात क्रमशः 70-30 कायम गर्ने भन्ने छ। यी चाहिँ महत्त्वपूर्ण छन् भने त्यसै अर्को चाहिँ कार्यक्रममा प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रमलाई प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदलाई सङ्घीय संरचना सुहाउँदो बनाई पुनर्संरचना गर्ने भन्ने छ। यो सिटिभिटीलाई पुनर्संरचना गर्ने कुराहरू यसमा गरेको छ। त्यसै गरी प्री डिप्लोमा, डिप्लोमाको अथवा पाठ्यक्रम परिमार्जन गर्ने कुराहरू छन्। यसरी यो सिटिभिटीसँग सम्बन्धित र अझै राम्रो बनाउने भन्ने छ भने अर्को चाहिँ कार्यक्रममा शैक्षिक संस्थाको भौतिक पूर्वाधार सुधार, यसमा स्मार्ट कक्षाको छ, भूकम्प प्रतिरोधी कक्षा कोठा, पुस्तकालय, प्रयोगशाला, शुद्ध पिउने पानीको कुराहरू छ भने अर्को चाहिँ कार्यक्रममा सामाजिक पूर्वाधार भन्ने छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ सामाजिक क्षेत्रका पूर्वाधारहरूमा गुणस्तरीयता बढाउने भन्ने छ। र राष्ट्रिय सिप विकास कार्यक्रम यो महत्त्वपूर्ण छ। श्रम बजारको माग अनुसार जनशक्ति विकास गर्न छोटो तथा लामो अवधिका रोजगार उन्मुख र कार्यस्थलमा आधारित सिप विकास तालिम सञ्चालन गर्ने भनेर उठेको छ। र विदेशी विद्यार्थीहरू आकर्षण गर्ने कार्यक्रम राखेको छ, एउटा महत्त्वाकांक्षी कार्यक्रम छ विदेशी विद्यार्थीहरू आकर्षण गर्ने कार्यक्रम। अर्को चाहिँ विश्वविद्यालय पुनर्संरचना कार्यक्रम छ, विश्वविद्यालयलाई पुनर्संरचना गर्ने यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम छ भने अपाङ्गता भएका विद्यार्थीहरूलाई सहयोग कार्यक्रम, अपाङ्गता भएका विद्यार्थीहरूलाई उनीहरूको चौतर्फी विकास हुने गरी विभिन्न कार्यक्रम ल्याउनेछ। र विश्वविद्यालय अनुदान आयोगको संरचनागत रूपान्तरण गर्ने कार्यक्रम राखेको छ, विश्वविद्यालय अनुदान आयोगको। यी चाहिँ शिक्षासँग सम्बन्धित कार्यक्रमहरू भए। शिक्षा तथा सिप विकास सम्बन्धी 85-86 सम्मको लक्ष्यमा प्रारम्भिक बाल विकास र शिक्षाको अनुभवसहित कक्षामा भर्ना हुने बालबालिका 100 पुर्याउने छ, जुन 76.9 छ अहिलेको स्थिति, 100 पुर्याउने। आधारभूत तह कक्षा 1-8 मा पुरा गर्ने दर जुन चाहिँ यसलाई 100 पुर्याउने छ। माध्यमिक तह कक्षा 12 सम्म पुग्ने दरलाई 55% पुर्याउने छ भने उच्च शिक्षाको प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा चाहिँ 30 पुर्याउने। उच्च शिक्षामा कुल भर्ना दर 25% पुर्याउने। 5 वर्ष र सोभन्दा माथिको साक्षरता दरलाई 95 पुर्याउने छ। अनि शिक्षण सिकाइमा इन्टरनेट पहुँचको भएको शैक्षिक संस्थाको सङ्ख्या चाहिँ 100 पुर्याउने छ। भने कक्षा 8मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी अङ्ग्रेजी नेपालीमा जुन 59 70 पुर्याउने, अङ्ग्रेजीमा 58 पुर्याउने, गणितमा 55 र विज्ञानमा 60। महत्त्वपूर्ण छ, यो याद गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ यो, यसलाई याद गर्नुहोला। के अरे यो चाहिँ कति पुर्याउने भन्दाखेरि नेपालीमा 70, अङ्ग्रेजीमा 58, गणितमा 55 र विज्ञानमा 60 छ। त्यसै गरी वार्षिक सिप परीक्षण र प्रमाणीकरण चाहिँ 100 पुर्याउने भनेर छ। महत्त्वपूर्ण छ यो, यस्ता प्रश्न आइदिन सक्छन्, अब्जेक्टिभ प्रश्न, अब्जेक्टिभ।